सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु।
साथीहरू, यदि हजुरले हिजोको भिडियो हेर्नु भएको थियो भने त्यसमा मैले ई सिमको बारेमा कुरा गरेको थिएँ। हाम्रो एप्पल जुन 10s अनि 10s म्याक्समा जुन ड्युल सिम लाग्ने सिस्टम अहिले एप्पलले लन्च गरिदिएको छ दुईवटा मोबाइलहरू, त्यसैकोमा ई सिमहरू लाग्छ भनेर मैले कुरा गरेको थिएँ। आखिरमा साथीहरू, ई सिम के हो र यसले हाम्रो मोबाइल फोनमा कसरी काम गर्छ, हामीले कसरी यसलाई प्रयोग गर्न पाउँछौँ, यसैको बारेमा यो भिडियोमा कुरा गर्नेछौँ। साथीहरू, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, हामीहरूले जब मोबाइल फोनहरू खेलाउन स्टार्ट गर्यौँ, मोबाइल फोनहरू चलाउन स्टार्ट गर्यौँ, तबदेखि हामीहरूले जुन पहिला पहिला सिमहरू किन्दाखेरि सिङ्गलै किन्थ्यौँ र सिङ्गलै मोबाइलमा हाल्थ्यौँ। त्यसपछि हाम्रो बिस्तारै बिस्तारै मोबाइल फोन कम्पनीहरूले मोबाइलहरू डेभलप गर्दै र टेक्नोलोजीको दुनियाँमा अगाडि बढ्दै गए। बढ्दै जाँदाखेरि हामीले पहिलोचोटि हाम्रो जुन आइफोन 5S 6S lunch भयो, त्यसपछि हामीहरूले माइक्रो सिम युज गर्न लाग्यौँ र माइक्रो सिम हामीहरूले काटेर मोबाइल फोनमा हाल्ने बानी बसाल्यौँ र अरू फोनहरूले पनि त्यस्तै मोबाइलहरू निकाल्न लागे। अनि त्यस्तै फेरि रिसर्च गर्दा गर्दा, डेभलप गर्दा गर्दा मोबाइल फोनहरूले न्यानो सिम लाग्ने, त्योभन्दा छोटो सिम लाग्ने ऊहरू मोबाइल फोनहरू लन्च गर्न थालेर हामीहरूले अहिले न्यानो सिमहरू प्रयोग गर्ने गरेछौँ, माइक्रो सिम पनि प्रयोग गर्छौँ साथसाथमा साथीहरू। अब साथीहरू, हाम्रो जुन आइफोन छ, आइफोनले हाम्रो पहिला चाहिँ हाम्रो एउटा फोन मात्रै लाग्थ्यो आइफोनमा। त्यसपछि अहिले चाहिँ हाम्रो ड्युल सिम लाग्छ भनेर जुन आइफोन 10s अनि 10s म्याक्समा बनाइदिएको छ, त्यसमा पनि हामीहरूले एउटा फिजिकल्ली सिम युज गर्न पाउँछौँ र एउटा हामीहरूले ई सिम युज गर्न पाउँछौँ। साथीहरू, हामीहरू ई सिमको बारेमा कुरा गरौँ। साथीहरू, अब यो ई सिम हो के त? साथीहरू, यो ई सिम के हो? अब ई सिम भनेको यो इलेक्ट्रिक सिम हो साथीहरू। अब यो नयाँ चिज पनि होइन साथीहरू, यो पहिले हाम्रो यो एप्पल भन्दा नि पहिला युज गरिसकेको छ। सामसुङले आफ्नो जुन S2 हाम्रो वाच छ, त्यो वाचमा या सामसुङको वाचमा युज गरिसकेको छ। अनि त्यसपछि फेरि एप्पलको जुन वाच 3 थियो, त्यो वाच 3मा युज गर्यो। अनि त्यसपछि फेरि पिक्सल 2 स्मार्टफोनले पनि युज गरेको छ। त्यसपछि अहिले उसले आइफोन 10s अनि 10s म्याक्समा युज गरिरहेको छ साथीहरू। अब साथीहरू, यो कसरी काम गर्छ साथीहरू, हाम्रो मोबाइल फोनमा कसरी काम गर्छ त साथीहरू, हामीले कसरी युज गर्न पाउँछौँ त साथीहरू? हामीहरूले मोबाइल अब जुन हामीहरूले अहिले सिम चलाइरहेको छौँ, सिम चलाउँदाखेरि हामीहरूले जान्छौँ मार्केटमा, सिम कार्डहरू किन्छौँ। किनिसकेपछि जुन सिमहरू छ, सिमहरू ल्याउँछौँ अनि मोबाइलमा घुसाउँछौँ अनि चल्छ साथीहरू नेट। अब साथीहरू, यो ई सिम भनेको कस्तो हो भने साथीहरू, अब ई सिममा हजुरले न सिम कार्ड किन्नुपर्छ न केही किन्नुपर्छ। इन्टरनेटमा जसरी हजुरले फेसबुकहरू खोल्नुहुन्छ, फेसबुक एकाउन्टहरू खोल्नुहुन्छ, फेसबुक एकाउन्टहरू खोल्दाखेरि नम्बरहरू दिनुहुन्छ, आफ्नो डेट अफ बर्थहरू दिनुहुन्छ, सबै आफ्नो डिटेल्सहरू दिनुहुन्छ। दिइसकेपछि हजुरको जुन एकाउन्ट छ, एकाउन्ट खोलिन्छ। अनि एकाउन्ट खोलिसकेपछि त्यहीबाट हजुरले फेसबुकमा फोटो अपलोड गर्ने, स्ट्याटसहरू हाल्ने सबै गर्नुहुन्छ। अनि त्यसपछि त्यहाँ कुराकानीहरू सबै गर्न सक्नुहुन्छ। त्यसै गरी नै ई सिम पनि त्यही सिस्टमबाट चल्ने हो साथीहरू। अब हजुरहरूले पहिला आफ्नो डिटेल्सहरू दिने, सबैभन्दा पहिला जुन सिम निकाल्दाखेरि जुन हाम्रो कम्पनीहरू छ, त्यो इन्डियामा चाहिँ छ यो ई सिम उपलब्ध, तर नेपालमा छैन। इन्डियामा हाम्रो जुन एयरटेल अनि त्यसपछि जियोले गरेको छ। अब साथीहरू, यो अब कसरी हुन्छ त साथीहरू? अब हजुरको डिटेल्स दिइसकेपछि अनि त्यसपछि तपाईँलाई जस्तो फेसबुकले एउटा हजुरको युजर नेम र अनि त्यसपछि पासवर्ड दिन्छ, पासवर्ड जस्तै दिन्छ। अनि त्यसपछि अब त्यही सिस्टम हो, ई सिमले पनि हजुरलाई युजर नेम अनि पासवर्ड दिन्छ। अब हजुरहरूले अनि त्यसपछि युजर नेम र पासवर्ड त्यहाँ हाल्ने, जुन वेबसाइट हुन्छ तिनीहरूको त्यहाँ हालिसकेपछि त्यसपछि हजुरले चलाउन सक्नुहुन्छ मजाले सिम कार्डहरूमा। अब त्यसमा भित्रहरू ऊहरू के भन्छ, मोबाइलमा चाहिँ ऊ लागेको हुन्छ, कुनै सिस्टमहरू लागेको छ, त्यसमा सिस्टमहरू लागेको कारणले गर्दाखेरि त्यो हजुरले चलाउन पाउनुहुन्छ त्यसरी साथीहरू। बस साथीहरू, यही थियो सबै प्याकेज। यसरी चल्छ साथीहरू हाम्रो ई सिम। अनि त्यसपछि काम पनि यसरी गर्छ साथीहरू, जब जुन हजुरले फेसबुकले जसरी काम गर्छ त्यसरी काम गर्छ, त्यो कलहरू गर्न पाउनुहुन्छ। अब इन्टरनेटबाटै हजुरहरूले त्यसलाई खुलाउनुहुन्छ अनि इन्टरनेटबाटै हजुरहरूले जुन डेटाहरू चलाउनुहुन्छ, डेटाहरू पनि चलाउनुहुन्छ। अनि त्यसपछि ऊहरू फोनहरू गर्ने पनि अब त्यही माध्यमबाट गर्नुहुन्छ। जुन अब साइन इन भइसकेपछि मोबाइलमा टावर पनि दिन्छ, टावर पनि दिइसकेपछि हजुरले कलिङ पनि गर्न सक्नुहुन्छ, सबै चिजहरू गर्न सक्नुहुन्छ साथीहरू। बस साथीहरू, यही थियो ई सिमको बारेमा। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो भनेर। हजुरका सल्लाह सुझाव र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला यो च्यानललाई, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू माझ आउने गर्छु। त्यसैले साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि मिल्नेछौँ। हस्त साथीहरू, जय नेपाल।